Hello everyone, welcome back to my channel. म रोशन अनि तपाईहरुलाई फेरि पनि स्वागत छ आजको दामी भिडियोमा। अनि आज चाहिँ ट्याक्क हुन्छ नि भर्खर भर्खरको बिगिनरहरूको लागि चाहिँ मैले एउटा टिप्स दिन गइरहेको छु। अनि भर्खर भर्खर युट्युब सुरु गर्नुभएकोहरूलाई चाहिँ कन्फ्युजन हुन्छ नि त, यो 90 दिनमा चाहिँ 10 मिलियन भ्युज अनि 365 दिनमा 4000 टाइम वाच टाइम our अनि त्यसपछि चाहिँ 1K subscriber कसरी पुरा गर्ने भन्ने कुरोहरू हुन्छ नि त। अनि मलाई पनि कन्फ्युजन थियो, अब 365 दिनमा 1000 सब्सक्राइबर कसरी पुरा गर्ने अनि 4000 घन्टा चाहिँ वाच टाइम कसरी पुर्याउने भन्ने हुन्छ नि त। अनि त्यो चाहिँ नपुगेमा कसरी के हुन्छ होइन, युट्युबले कसरी मोनिटाइज गर्छ भन्ने कुरा चाहिँ कन्फ्युजन थियो नि त। अनि त्यो चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। मसँग चाहिँ धेरै इन्स्ट्रुमेन्टहरू छैन, म कपीमै लेखेर देखाउँछु। अनि के हो त 4000 घन्टा वाच टाइम भनेको चाहिँ कसरी काउन्ट गर्छ भन्ने कुरो चाहिँ यस्तो हो। जस्तै तपाईँले आजको दिनमा चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो, आज मानौँ वैशाख 1 गते भयो, वैशाख 1 गते अपलोड गरेको भिडियो चाहिँ 2080 साल वैशाख 1 गते एउटा भिडियो अपलोड गर्नु भएन, त्यसमा चाहिँ 100 भ्युज आएको थियो भने 2081 साल वैशाख 1 गतेसम्म चाहिँ त्यो 100 मिनट चाहिँ काउन्ट भइरहेको हुन्छ क्या। अनि तपाईँले कन्टिन्यू 365वटै भिडियो हाल्नुभयो, त्यो हाल्दा पनि 4000 टाइम पुगेन भनेदेखि चाहिँ अनि 365 दिन भयो, 365 दिनमा 4000 घन्टा पुगेन भने अब 366 दिन हुन्छ नि, 366 दिनको दिन चाहिँ तपाईँले सुरुको दिनमा हालेको भिडियोमा सुरुको दिनमा जति भ्युज आएको छ नि त्यो भ्युज चाहिँ काट्ने हो। 300 त्यो जस्तै सबै 365 दिनकै काट्दैन कि सुरुको दिनमा जति भ्युज आएको थियो त्यति मात्रै काट्दो रहेछ क्या। अनि सर्टमा पनि त्यही हो, 90 दिनमा चाहिँ 10 मिलियन पुर्याउन गाह्रो हुन्छ। बुझाउँछु म, 90 दिनको सुरुको एक दिनमा चाहिँ तपाईँले एउटा भिडियो अपलोड गर्नुभयो जसबाट चाहिँ 100जना सब्सक्राइबर अनि 1 मिलियन भ्युज पाउनुभयो है सुरुको 90 दिनको एक दिनमा। अब दोस्रो दिनमा पनि भिडियो अपलोड गर्नुभयो, अर्को 10-20जना सब्सक्राइबर बढ्यो, अर्को 1 मिलियन बढ्यो है। त्यसो गर्दा गर्दै तपाईँले 90 दिनसम्म 10 मिलियन पुगेन, मानौँ 90 दिनमा तपाईँको 8 मिलियन पुग्यो, 8 मिलियन पुग्यो, 800जना नै सब्सक्राइबर पुग्यो भने अब 91 दिनको दिन चाहिँ के गर्छ भने अहिलेको त्यो सुरुको दिनमा जुन थियो नि 1 मिलियन भ्युज अनि 100जना सब्सक्राइबर थियो नि, अनि त्यो चाहिँ माइनस हुन्छ क्या, 1 मिलियन गयो भने चाहिँ तपाईँको 8बाट 7मा झऱ्यो क्या। अनि दोस्रो दिन पनि जति भएको थियो अनि 7बाट 6, 5, 4 हुँदै 1 हुँदै 0 हुन्छ क्या। 90 दिन भनेको चाहिँ त्यो रहेछ। अनि कपीमा फिगर बनाएर देखाउँछु, राम्रोसँग हेर्नु होला अनि बुझ्नु होला तपाईँहरूलाई के कस्तो लाग्छ, मन पऱ्यो परेन कि कन्फ्युजन हुनुहुन्छ, अनि त्यसको लागि चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा नि ठ्याक्क मेसेज गर्न पनि सक्नुहुन्छ होइन। मैले बुझेको मेरो पनि लगभग 365 दिन हुन हुन लाग्यो मेरो पनि च्यानल होइन। जस बुझ्नु भएको छैन नि, नबुझ्ने मान्छेले चाहिँ मजाले हेर्नु होला, मैले चाहिँ कपीमा एकदम फिगर बनाएरै बुझाउँछु होइन। के हो त 365 दिनमा चाहिँ 4000 घन्टा वाच टाइम अनि 1000 सब्सक्राइबर के हो, अनि त्यो चाहिँ कसरी काउन्ट गर्छ युट्युबले, अनि त्यसमा चाहिँ के के क्राइटेरिया हुन्छ, अनि कसरी चाहिँ च्यानल मोनिटाइज हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको होइन। मजाले ध्यान दिएर हेर्नु, के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है त। अब जस्तै के छ भने यो 4000 घन्टा भयो होइन, 4000 आवर घन्टा वाच टाइम र अनि 1000 सब्सक्राइबर, सब्सक्राइबर चाहिँ 365 दिनमा पुर्याउनु पर्यो होइन। यो भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ सबैलाई छ क्या, मलाई मात्रै होइन, जति पनि नयाँ बिगिनरहरू हुनुहुन्छ नि उहाँहरू सबैलाई छ यसको यो जिज्ञासा होइन, कसरी चाहिँ काउन्ट हुन्छ भनेर। अनि यो भयो, अनि यो चाहिँ लङ भिडियोतर्फ भयो होइन, यो चाहिँ लङको लागि भयो भने अब सर्टको लागि चाहिँ 90 दिन 90 डेजभित्र चाहिँ 90 दिनभित्र चाहिँ 10 मिलियन 10 मिलियन चाहिँ भ्युज आउनु पऱ्यो कि। त्यो चाहिँ कसरी काउन्ट हुँदो रहेछ भनेर चाहिँ कसरी काउन्ट गर्छ भन्ने चाहिँ यस्तो रहेछ क्या। अब जस्तै मैले बुझेको अहिले मैले नि हेरिरहेको छु, मेरोमा नि वाइटी स्टुडियोमा प्रत्येक दिन चाहिँ त्यो ऊ भइरहेको हुन्छ होइन, अपडेट भइरहेको हुन्छ। अनि मैले पनि हेर्छु। अनि यो चाहिँ के रहेछ भने अब मानौँ कुनै एउटा युट्युब च्यानल चाहिँ 2081 साल 1 महिना 5 गतेबाट बनायो, कुनै क्रिएटरले एउटा च्यानल बनायो है। अब यसको दिन चाहिँ यहीँबाट 5 गतेबाटै सुरु भयो है। यो चाहिँ 5-6 हुँदै हुँदै अब 2082 साल हुन्छ नि, 82 साल 01 महिना 4 गतेसम्म यो काउन्ट भयो। आजको यो चाहिँ सब्सक्राइबर काउन्ट भयो है। आजसम्म यो 365 दिनमा कतिजना सब्सक्राइबर पुरा भयो त्यो गन्ती भइरहेको हुन्छ। अनि यतिमा 1000 पुगेन भने चाहिँ मोनिटाइज नहुँदो रहेछ होइन। अनि अर्को भ्युजको कुरा चाहिँ के छ भने यो त एक वर्षमा कम्प्लिट भइहाल्छ होइन, मिहिनेत गर्नुपर्छ भइहाल्छ। अनि अर्को भ्युजको कुरा चाहिँ के छ भने जस्तै अब यो 2081 सालमा च्यानल खोल्यो होइन, 81 साल 1 महिना 5 गते च्यानल खोल्यो। अनि फेरि यही 81 साल 1 महिना 6 गतेबाट उसले 06 गतेबाट भिडियो चाहिँ उसले अपलोड गर्न सुरु गर्यो है। उसले चाहिँ 2081 साल 1 महिना 6 गते एउटा 10 मिनटको भिडियो अपलोड गर्यो होइन। उसले चाहिँ 2081 साल 5 महिना 1 महिना 5 गते च्यानल बनायो होइन। अनि 6 गते 10 मिनटको भिडियो अपलोड गर्यो। अब त्यो भिडियोमा चाहिँ उसको 365 दिनसम्म चाहिँ मानौँ कुनै एउटा क्रिएटरले चाहिँ 2081 साल 1 महिना 5 गते च्यानल बनायो, एउटा युट्युब च्यानल भयो खोल्यो उसले होइन। त्यसको 6 गतेबाट भिडियो हाल्न स्टार्ट गर्यो। अनि जस्तै 6 गते हालेको भिडियो 6 गते हालेको भिडियो 6 गते हालेको भिडियोमा उसको 6 गतेबाट भिडियो हाल्न सुरु गर्यो होइन। 10 मिनटको भिडियो अपलोड गर्यो, उसमा चाहिँ मानौँ 1000 भ्युज आयो है। जुन 6 गते हालेको भिडियोमा 365 दिनसम्म 1000 भ्युज आयो, जम्मा 1000 भ्युज आयो। अनि उसले चाहिँ कन्टिन्यू गर्यो, 6 गते हाल्यो, 7 गते, 8 गते, 9 गते, 10 गते हाल्दै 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 गर्दा मानौँ 2082 साल 1 महिना 4 गतेसम्म भिडियो उसले अपलोड गर्यो है। 2081 1 महिना 6 गतेबाट हालेको, 2082 1 महिना 4 गतेसम्म भिडियो हाल्यो उसले, मानौँ 365वटै भिडियो हाल्यो, 365वटै भिडियो उसले अपलोड गर्यो होइन। तिनमा चाहिँ टोटल उसको भ्युज 4000 पुग्नु पऱ्यो क्या, 4000 पुग्नु पर्ने, अब पुगेन, 365 दिन भयो है। 2082 साल 1 महिना 5 गते नै भयो, यतिखेरसम्म उसको चाहिँ 4000 घन्टा पुगेन। अब के गर्छ त भनेदेखि उसले यो वर्षभरि नै 365 दिनमा कति आयो भने उसको 365 दिनमा 4000 पुग्नुपर्ने, ल 3500 मात्रै भ्युज आयो है, 3500 भ्युज आयो, 4000 पुग्नु 3500 आयो। अब 3500 आयो। अब जस्तै उसले जुन 6 गते हाल्यो, 7 गते हाल्यो, 8 गते हाल्यो, 9 गते हाल्यो नि, यो जुन जति दिनबाट हाल्यो नि त्यहाँबाट जुन 365 दिन पुग्दासम्म 4000 भ्युज पुगेन, 300 के अरे 3500 मात्रै आयो भने कसरी चाहिँ काउन्ट गर्छ भनेदेखि अब यहाँबाट घटाउँदै जान्छ। अब उसले सुरुमा कुन भिडियो हालेको थियो त, 2081 साल 1 महिना 6 गते हालेको भिडियो जुन हालेको थियो नि त्यसको चाहिँ अब यहाँबाट माइनस हुँदै जान्छ क्या। अब जस्तै 82 साल 5 महिना 6 गते आयो भने अब 2082 साल 01 महिना 6 गते जुन सुरुको भिडियो हालेको थियो नि यहाँबाट चाहिँ अब यहाँ 365 दिन भयो नि, अब यसको जति अघि कति भ्युज आएको थियो, 1000 भ्युज आएको थियो। अब यो चाहिँ माइनस हुन्छ क्या, यो माइनस भयो। अब 6 गतेको माइनस भयो। अब फेरि 7 गतेको हाल्यो, 7 गतेसम्म पनि 2082 साल 1 महिना 7 गते हाल्यो, 7 गते पनि 4000 पुगेन भने 7 गते हालेको भिडियोमा कति आएको थियो त, 500 घन्टा आएको थियो। अनि यो पनि माइनस भयो। 8 गतेको 8 गते नै हाल्यो, त्यसमा पनि पुगेन। जुन 81 सालको हालेको छ नि कन्टिन्यू हालेको भिडियो चाहिँ प्रत्येक दिन चाहिँ घट्दै जाने हो क्या। एकैचोटि अब तपाईँको टोटल यो 3500 नै घट्दैन कि, 365 दिनमा यो 3500 नै घट्दैन कि, यता जति दिन बढ्यो नि 82मा जति दिन बढ्दै बढ्दै जान्छ नि, अब त्यो बढ्दै गएको दिनको चाहिँ यताबाट घटाउने हो क्या। त्यो एकैचोटि 365 दिनको टोटलै घटाउने होइन कि प्रत्येक एक एक दिनको चाहिँ घटाउँदै जाँदो रहेछ क्या। अनि लङ भिडियोमा यो भयो, अनि सर्टमा पनि त्यही हो क्या। अब सर्टमा पनि मानौँ 90 दिन भनेको आज अपलोड गरेको भिडियो आजको 3 महिनापछि 90 दिनपछि आज जति भ्युज आएको थियो नि यसले काट्ने भनेको चाहिँ एक वर्षभरिको काट्दैन कि जति यसको क्याटेगोरीमा पुगेको 90 दिन भनेको आज कुनै पनि भिडियोमा 1000 भ्युज आएको थियो है, 1000 भ्युज आएको थियो भने अब यसको 90 दिन छ नि, 90 दिनमा 10 मिलियन पुगेन, 10 मिलियन पुगेन, 10 मिलियन पुगेन भने अब के गर्छ भने आज 1000 आएको थियो पहिलो महिनामा होइन, अनि 90 दिन पुग्यो, 90 दिन पुगेपछि आज आएको चाहिँ 91 दिनको दिन चाहिँ सुरुको दिनको घटाइदिन्छ क्या। अब जस्तै यो 90 दिन पुग्यो, अब 91 दिन भयो भने आज सुरुको दिन अपलोड गरेको थियो नि सुरुको महिनामा, त्यसको चाहिँ 1000 भ्यू चाहिँ घटाइदिन्छ क्या। यसरी चाहिँ घटाउँदो रहेछ। अब मेरो प्रुफ चाहिँ म कसरी देखाउँछु भने मेरोमा त्यही भइरहेछ क्या। अब जस्तै म खोल्छु मेरो च्यानल होइन, मोबाइलबाटै देखाउँछु। यो मेरो वाइटी स्टुडियो भयो होइन, यसमा प्रत्येक दिन अपडेट भइरहेको हुन्छ क्या। अनि यसमा चाहिँ के हुन्छ भनेदेखि कन्टेन्टमा जाऊँ होइन, पहिला चाहिँ म च्यानलै देखाउँछु, यहाँबाट यो देखाउँछु होइन। यसमा के भएको छ भने म चाहिँ खुसी भएको थिएँ कि अस्ति मेरो चाहिँ भ्युज पुग्ने भयो भनेर होइन। जस्तै मेरो सर्टहरू छ नि, जति पनि सर्टहरूमा राम्रो भ्युज छ क्या, राम्रो भ्युज छ। अनि यसमा पपुलरमा हेर्नु, पपुलरमा 1 मिलियन भ्युज पुगेको छ होइन। ए यो 1 मिलियन पुगेको छ नि, यो 1 मिलियन चाहिँ 90 दिनसम्म चाहिँ 10वटा भिडियोमा 1-1 मिलियन पुग्यो भए मेरो मोनिटाइज हुन्थ्यो क्या, तर भएन क्या। यो 1 मिलियन पुगेको छ, यो 1,42,000 यता यता राम्रै गएको छ होइन सबैमा। अनि अहिले के भएको छ भने अब वाइटी स्टुडियोमा जान्छु म होइन। वाइटी स्टुडियोमा चाहिँ के भएको छ भनेदेखि अब यहाँ हेरौँ, अनमा हेरौँ होइन, अन चाहिँ भएको छैन। अनि कसरी घट्यो भनेदेखि सर्टमा चाहिँ यो छ नि 362 के पब्लिक सर्ट भ्युज भनेको छ क्या, अनि लास्ट 90 डे भनेको छ क्या। भनेको यो चाहिँ अहिले मेरो 1 मिलियन त अलरेडी एउटै भिडियोमा पुगेको थियो नि त होइन। अनि त्यो चाहिँ कसरी घट्यो भने आज 362 छ नि, अब भोलि के हुन्छ भने आज जति पनि भ्युज आएको थियो नि आजको भ्युज चाहिँ माइनस हुन्छ क्या। अब यो 362 केबाट नि घटेर अब आज दिनभरिमा कति भ्युज आएको थियो त्यो घटेर भोलिकोमा थपिन्छ क्या। अनि त्यसरी घट्दै घट्दै जान्छ र अनि यो 10 मिलियन चाहिँ नपुग्दो रहेछ। अनि लङमा पनि त्यही हो। अब मेरो आजसम्म यो पब्लिक वाच our जति आएको थियो नि, यो चाहिँ आज हालेको भिडियोमा जति भ्युज आएको छ त्यो चाहिँ 365 दिनभन्दा पछाडिकोमा चाहिँ आजको दिन मात्रै घटाउने हो क्या, सबै यो वर्षभरिको घटाउने होइन कि जम्मा एक दिनको, जस्तै 366 दिन भयो भने त्यो सुरुको दिनको चाहिँ सुरुको एक दिनको चाहिँ घटाइदिन्छ क्या, एक दिनको घटाउँछ, भोलि 67 दिन भयो 2 दिनको, 68 दिन भयो 3 दिनको, यता जति बढ्यो उताको माइनस हुँदै जाने हो क्या। त्यसरी एकैचोटि चाहिँ घटाउँदैन, त्यो चाहिँ कन्फ्युजन हटाउनु होइन, मैले पनि बुझेको त्यही हो, त्यही भइरहेछ होइन। अनि सब्सक्राइबर चाहिँ एउटा भिडियो राम्रो गयो भने सब्सक्राइबर पनि गेन हुन्छ, अनि त्यसरी नै हुँदो रहेछ होइन। कतिसम्म बुझ्नुभयो, मैले चाहिँ यसरी फिगर बनाएर बुझाएँ होइन। मलाई पनि कन्फ्युजन थियो सुरुमा, मैले पनि अनि धेरैचोटि नै उ गरेर स्टडी गरेर बुझेको यो चाहिँ। अनि मैले पेपरमा यसरी उतारेरै बनाएँ। के कस्तो लाग्यो भिडियो हेर्नु होला होइन, हेरेर ट्याक्क कमेन्ट लाइक हुन्छ नि, मन पऱ्यो भने लाइक, अनि केही कन्फ्युजन छ भने म अझै पनि अर्को तरिकाले बनाएर बुझाउँछु, कमेन्ट गर्नु होइन। यसरी चाहिँ हुन्छ, तपाईँहरू कन्फ्युजन नहुनु कि अब मेरो 365 दिन पुग्यो, आजसम्म चाहिँ मेरोमा 3000 भ्युज आएको थियो, अब चाहिँ 3000 जान्छ भनेर चाहिँ त्यो कन्फ्युजनमा नबस्नु। 3000 जाँदैन, 3000 जाँदैन, तपाईँको एक दिनको जान्छ क्या। जस्तै अब आजको 1000 भ्युज छ भने 366 दिन भयो नि, 366 दिन भयो भने यो 1000 चाहिँ माइनस हुन्छ क्या, 3000बाट 1000 माइनस हुन्छ क्या। जस्तै आज तपाईँको 10 भ्युज मात्रै गएको छ भने 10 भ्युज मात्रै 66 दिनमा माइनस हुन्छ, अनि 367 दिनमा अर्को सुरुको दोस्रो दिनमा कति भ्युज गएको थियो नि त्यसरी घट्दै जाने हो, एकैचोटि चाहिँ सबै घट्दैन। अनि त्यसमा चाहिँ तपाईँको कन्फ्युजन हटाउनुहोस् होइन।
त्यसरी च्यानल चाहिँ मोनिटाइज हुँदो रहेछ। अनि त्यसमा मोनिटाइज हुन पनि धेरै क्याटेगोरी छ। अरूको कन्टेन्ट युज गर्नु भएन, अरूको भिडियोहरू भयो, अरूको गीतहरू भयो होइन, कपिराइट लाग्नु भएन, कपिराइट स्ट्राइक लाग्नु भएन 3 चोटिसम्म। अनि धेरै धेरै कुराहरू छ। अनि तपाईँहरूले नि स्टडी गर्न सक्नुहुन्छ। मैले बुझेको चाहिँ यति नै हो भन्दै आजलाई चाहिँ यति नै त। Bye, thank you for watching.